दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल र वेस्ट इन्डिज ए बीचको T20 क्रिकेट श्रृङ्खला सकिएको छ र वेस्ट इन्डिजले 3-2 यो श्रृङ्खला जिते पनि नेपालको प्रदर्शन निकै शानदार रह्यो र यो श्रृङ्खलासँगै नेपाली क्रिकेट टोली पनि थप अभ्यासको निम्ति वेस्ट इन्डिजतर्फ लागेको छ र त्यहीँबाट विश्वकप खेल्न अमेरिका जानेछ। अब यो श्रृङ्खला कस्तो रह्यो, नेपालले के पायो र विश्वकपको निम्ति हाम्रो तयारी कस्तो छ, यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति क्रिकेट विश्लेषक एवं क्रिकेट कमेन्टेटर सचिन तिमिल्सिना हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद हजुर।
अब तपाईँलाई हामीले क्रिकेट ग्राउन्डमा देखिरहेका थियौँ, टेलिभिजनमा हेरिरहेका थियौँ, तपाईँको कमेन्ट्री होइन, नेपालको जति जति खेल हुन्छन् अथवा अन्य देशहरूको जो क्रिकेट भइरहन्छ तपाईँको चाहिँ त्यो कमेन्ट्री हामीलाई बडो आनन्द लाग्छ, एकदम एक्स्ट्रा अर्डिनरी राम्रो नलेज भएको। र हामीलाई यो पनि लाग्छ कि नेपालमा क्रिकेट यो उचाइमा पुगिसक्यो होइन। स्वयं तपाईँको एउटा कमेन्ट्रीको अनुभव पहिला सुनौ न, कस्तो फिल गरिरहनु भएको छ?
यो त मलाई पहिले एकचोटि हर्षा भोगलेले भनेको याद छ, commentary is the best profession to do because you get to watch cricket from the best possible view, talk about cricket the whole day and instead get paid रे के भनेको। बेस्ट ठाउँबाट क्रिकेट हेर्न पाइन्छ, दिउँसोभरि क्रिकेटको गफ गर्न पाइन्छ र उल्टै पैसा पनि पाइन्छ। यो चाहिँ हर्षा भोगलेको कुरा थियो। मलाई कमेन्ट्री अब सानोमा क्रिकेटर बन्न चाहन्थेँ, अब विभिन्न कारणले गर्दाखेरि अब त्यो बाटो छुटेपछि खेल्थेँ म काठमाडौँ जिल्ला खेलेँ र पछि राष्ट्रियमा पनि टोलीमा परेँ क्षेत्र नम्बर 3 को।
सानोमा क्रिकेट पनि खेल्नुभयो?
तर त्यसपछि त्योभन्दा माथि चाहिँ पुग्न सकिनँ। तर क्रिकेट चाहिँ खेल्थेँ म, मेरो स्कुलमा खेल्थेँ, महावीर क्लबको लागि खेलेँ, बालुवाटारको लागि पनि खेलेँ, खेल्थेँ, जो स्कुल क्रिकेट खेलेँ। त्यसपछि त्यो बाटो छुट्यो र कमेन्ट्री चाहिँ अब एउटा प्यासन थियो। टोनी ग्रेग, रवि शास्त्रीहरूलाई खुब सुन्थेँ त्यो बेला क्रिकेट हेर्दाखेरि। अब ठुलो भोल्युममा चाहिँ त्यो कमेन्ट्री लगाएर हेर्थेँ र उनीहरूलाई इमिटेट गर्न खोज्थेँ, नक्कल गर्न खोज्थेँ। गर्दा गर्दै ट्राई गरौँ भन्ने भयो, यो प्रोफेसनमा छिर्यो। 2017मा सुरु गरेको, अब त लगभग 8 वर्ष पनि भइसकेको छ।
पुरै अनुभवी भइयो, अब अरूलाई सिकाउने।
होइन, तर अनुभवी भन्दा पनि यो कुरामा चाहिँ अनुभवीले मात्र पुग्दैन रहेछ, त्यो अवेरनेस सबै कुरा चाहिने छ र नयाँ अरूको राम्रो कमेन्टेटरहरू पनि आउँदै हुनुहुन्छ, कमेन्ट्री पनि बिस्तारै सिक्दैछ।
त्यो त केवल खेलको व्याख्या मात्रै गर्ने होइन, त्यहाँ त भेटरान प्लेयरहरू हुन्छन्, उनीहरूको स्किलको बारेमा, उनीहरूले गरेको त्रुटिको बारेमा भन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
सानो चिप्लियो भने त संसारले सुनेको हुन्छ, डर लाग्दैन?
डर त अब डर चाहिँ डर लाग्दैन, कन्फिडेन्स त छ। तर कस्तो हुन्छ भने 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा बोल्दाखेरि काहीँ न काहीँ त केही न केही मिस्टेक त भइ नै हाल्छ। अनि तपाईँको चाहिँ नर्मली मान्छेले लगातार 3 घन्टा 3.5 घन्टा हामीले चाहिँ कमेन्ट्री, अब किनभने कमेन्टेटर कम छन्, गर्दै गर्दाखेरि सानो मिस्टेक भयो भने पनि त्यो चाहिँ अब मिम बन्ने या ट्रोल बन्ने खालको हुन्छ। तर त्यसमा डर भन्ने त हुँदैन होइन, सिक्दै जाने हो, अझै राम्रो गर्ने हो, गल्ती केलाउने हो, त्यसलाई अझै राम्ररी पस्किने हो।
तर कमेन्टेटरको भूमिका यतिसम्म शक्तिशाली हुँदो रहेछ, हामी देख्छौँ कि फिल्ड एम्पायरले अथवा कुनै एम्पायरले केही गल्ती गर्यो अथवा उसको डिसिजन विवादमा पर्यो भने त्यो बेलामा कमेन्टेटरले के भनिरहेको छ त्यो कुरो निकै मार्क हुँदो रहेछ कि त्यसको चर्चा हुँदो रहेछ।
हजुर हो हो। अब तपाईँले अस्ति देख्नुभयो भने विराट कोहलीको जुन त्यो नो बलवाला कन्ट्रोभर्सी निक्ल्यो आइपिएलमा, त्यसमा चाहिँ तपाईँको इरफान पठानले रुल अनुसार त्यो नो बलै हो भने सिद्धू स्ट्रङली होइन, एक शक्तिशाली रूपमा चाहिँ त्यो नो बल के नो बल नै हो भन्ने सिद्धू, इरफान पठान के अरे नो बल हो भन्ने सिद्धू, नो बल होइन भन्ने इरफान पठान होइन।
हो आइपिएलमा। हो हो
इरफान पठानले चाहिँ रुलको हवाला दिएर, किनभने सबैको हाइट नापेको छ अहिले बिसिसिआईले होइन, र बिसिसिआईले हाइट नापेको छ र नर्मल क्रिजमा उभिँदाखेरि त्यसको ट्रेजेक्ट्री कति हुन्थ्यो, त्यसको हाइट कति हुन्थ्यो नापेर नो बल दिन्छ भन्दै गर्दाखेरि पनि सिद्धू त्यो कुरामा उनी अग्रिड छँदै थिएनन् र ठुलो त्यसमा कन्ट्रोभर्सी भयो।
हो हो हो।
अब कमेन्टेटरहरूको नि आफ्नो भ्युज हुन्छ होइन, आफ्नो फेभरेट्स हुन्छ, आफ्नो चाहिँ नि आफ्नै विचार हुन्छ र कमेन्टेटरको भोइस पावरफुल चाहिँ हुन्छ।
त्यसलाई जे होस् आइसिसीले पनि नोटिस गर्छ नि होइन, कमेन्टेटरले बोलेको कुराहरू।
त्यो त थाहा भएन मलाई होइन, तर युजली अब स्टोरी नै कमेन्टेटरले भनिरहेको हुन्छ र जुन मस्तिष्कमा बस्छ नि कमेन्टेटरले भनेको कुरा, त्यो त कमेन्टेटरकै आवाज जाने हो।
जो सामान्य मान्छेले त्यहाँ गएर बोल्ने होइन, त्यो बुझेकै मान्छेले, थाहा पाएको मान्छेले बोलेको हुन्छ, त्यसको चाहिँ मिनिङ छ।
त्यो त एकदम टेक्निकल काम हो कमेन्ट्री, किनभने तपाईँ चाहिँ घरमा बस्दाखेरि कहिले कहिले के लाग्छ नि, ए यो त म गरिदिइहाल्छु नि, सिम्पल काम जस्तो लाग्छ।
हो
अब हजुर पनि मिडियामा हुनुहुन्छ होइन, कानमा तपाईँको इयरफोन हुन्छ, पछाडि 10वटा साउन्ड आइरहेको हुन्छ होइन।
हो
त्यसपछि त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको स्क्रिन हुन्छ, तल ग्राउन्डमा गेम भइरहेको हुन्छ, ग्राउन्डमा नि हेर्नुपर्छ, फिल्ड एनालिसिस गर्नुपर्छ एकै टाइममा।
हो।
र के छ भन्दाखेरि नेपालमा हामी सबैजना सिकिरहेछौँ कि हाम्रो क्यामेरा पर्सनहरू पनि बल ट्र्याकिङ पनि सिक्दै हुनुहुन्छ, सबै कुरा पर्फेक्ट छैन नि त हाम्रो, बिस्तारै त्यो इकोसिस्टम बन्दैछ क्रिकेटको। त्यसले गर्दाखेरि साधारण कुरा चाहिँ होइन यो अप्ठ्यारो काम हो।
र ठिक छ, अब यो करियर त अगाडि बढ्दै जान्छ नै, तर अब जो अहिले हामीले वेस्ट इन्डिज एसँग खेल खेल्यौँ नि 5वटा श्रृङ्खला, समग्रमा यो कस्तो रह्यो, कस्तो पाउनुभयो नेपालको निम्ति?
हजुर हजुर हजुर। नेपालको लागि चाहिँ जस्तै पोजिटिभ्सहरूको कुरा गरौँ पहिले होइन। एक त त्यत्रो ठुलो टिम आयो नेपाल, वेस्ट इन्डिज ए सम्भवतः नेपालमा आएको सबभन्दा ठुलो टिम हो र यो टोलीको पनि पुरै स्क्वाडमा 3जना मात्र यस्ता खेलाडी थिए जो चाहिँ वेस्ट इन्डिजको सिनियर टिममा टिमको लागि खेलिसकेका थिएन भनेपछि त्यति अनुभवी टिम थियो यो। रोस्टन चेज आफैमा 49वटा टेस्ट म्याच खेलेका थिए आफ्नो टिमको लागि। एक त वेस्ट इन्डिज टिम नेपाल आउने चाहिँ नेपाल क्रिकेटको लागि, फ्यान्सको लागि र हाम्रो क्रिकेट विकासको लागि यो एउटा ठुलो कुरा हो होइन। यसलाई साधारण तौरले हेर्न मिल्दैन। अब प्रदर्शनको कुरा गर्नुपर्दाखेरि पहिलो खेल हामीले जित्यौँ, जित्दै गर्दाखेरि हामी सबै सेलिब्रेट गऱ्यौँ, तर त्यसपछि जुन खालको हाम्रो ब्याटिङ खस्क्यो त्यसले सबैलाई एकचोटि चाहिँ डर देखायो, किनभने वर्ल्ड कप आउँदैछ होइन, अर्को महिनै छ वर्ल्ड कप। अब यो अवस्थामा कुशल भुर्तेल आउट अफ फर्म होइन, त्यसै गरी चाहिँ नि कुशल मल्ल आउट अफ फर्म र रोहित बाहेक सबैजना असफल जस्तो देखिँदै गर्दाखेरि एउटा ठुलो चाहिँ चिन्ता सबैमा परेको थियो।
रोहित बाहेक सबै असफल जस्तो देखिया थियो।
तर मलाई के लाग्छ अर्को तरिकाले भन्दाखेरि यो सिरिजलाई हामीले पहिलो 3 खेल चाहिँ हामीले एक्सपेरिमेन्टको रूपमा बढी लियौँ जस्तो मलाई लाग्छ, किनभने टिम पनि सफल भइरहने। दोस्रो खेलमा त 5वटा परिवर्तन भएको थियो होइन, तेस्रो खेलमा पनि 4वटा परिवर्तन भएको थियो, रोहित आफै चाहिँ बेन्चमा बसेका थिए। र त्यो हिसाबले पनि मलाई के लाग्छ भने कोचको या टिमको थिङ्क ट्याङ्कको चाहिँ यसमा पहिलो ध्यान चाहिँ हाम्रो प्लेयरहरूलाई पर्याप्त अनुभव दिलाउने थियो, त्यसपछि चाहिँ कम्पिट गर्ने थियो पहिलो 3 खेलमा। र प्रदर्शनको हिसाबले बलिङ ठिकठाक रह्यो, ब्याटिङ सिरियस इस्यु थियो, तर अन्तिम खेलमा फेरि अनिल शाह फर्ममा आए होइन, उनले 50 प्रहार गरे। त्यसै गरी चाहिँ नि आसिफ शेखले पनि 50 प्रहार गरे, कुशल मल्ल जुन उनी जेको लागि चिनिन्थे उनले त्यही नै गरे होइन। त्यही कारणले अन्तिमसम्म आउँदा हो अन्त भला त सब भला भन्छ नि, सम्भवतः त्यस्तै भयो।
अन्तिम ओभरमा त उनले प्रत्येक बल बाउन्ड्री कटाए।
मिक्स क्रिकेट भयो, बलिङमा पनि सागर ढकालले निकै राम्रो बलिङ गरे होइन, सागर ढकाल चाहिँ आफ्नो प्रदर्शनको दममा टिमभित्र परे। सोमपाल कामी अन्तिम खेलमा ब्रिलियन्ट, 4 ओभरमा जम्मा 16 रन दिए उनले, 3 विकेट लिए होइन, गजबको खेल प्रस्तुत गरे। गर्दाखेरि अब चाहिँ टिम फेरि त्यो ओमानको जुन असफलताको दिमागमा सम्भवतः त्यो मेमोरी जुन बाँकी थियो त्यसलाई छोडेर अब हाम्रो टिम वर्ल्ड कपको लागि तयार छ जस्तो लाग्छ मलाई यो सिरिजको बदौलत।
यो पाँचौँ खेल हेर्दाखेरि हामीले एसिसी प्रिमियर कप खेल्न नपाएको, इमर्जिङ कपमा समेत हामी बाहिरिनु परेको त्यो स्थितिबाट त्यो घाउमा चाहिँ मलम लाग्ने अवस्था देखा परेको छ।
हो, देखा पऱ्यो र त्यो सम्झेर अब काम पनि छैन, किनभने इतिहासमा दोस्रो पटक यो मौका आएको छ, त्यो पनि 10 वर्षपछि, दशकपछि नेपाल चाहिँ एउटा वर्ल्ड कप खेल्दैछ भनौँ। बङ्गलादेशमा हामीले 2014मा खेलेपछि योपालि खेल्दैछौँ भनेपछि हाम्रो अपेक्षा सेकेन्ड राउन्डसम्म पनि नहोला सायद होइन, रियलिस्टिक भएर भन्नुपर्छ, किनभने हाम्रो अझै पनि धेरै यस्ता चाहिँ पाटाहरू छन् जुन हामीले खेलाउने बाँकी छ। एक्सपिरियन्स या एक्सपोजर या ठुलो टिमसँग हामीले त्यति धेरै पनि खेलिसकेका छैनौँ र नेपाल वर्ल्ड कपको सेकेन्ड राउन्डमा पुग्ला नपुग्ला त्यसलाई साइडमा राखौँ, तर हामी एउटा राम्रो खेल चाहिँ पस्किन चाहन्छौँ जस्तो मलाई योपालि लाग्छ। जस्तै 14को वर्ल्ड कप पनि हामीले हेऱ्यौँ भने क्वालिफाइङ वर्ल्ड कप पनि दुई फेजमा भएको थियो नि त त्यो बेला त। अगाडि क्वालिफाइङ राउन्ड थियो जहाँ चाहिँ नेपालले हङकङ, अफगानिस्तान र बङ्गलादेशसँग खेल्यो र टपर मात्रै अर्को राउन्डमा जाने अवस्था थियो। नेपाल बङ्गलादेशसँग हार्यो, त्यो पनि सम्मानजनक हार थियो, मलाई लाग्छ 16 ओभरमा हार्यो होइन। र हामीले दुईवटा ठुला टिमलाई हरायौँ, हङकङ र अफगानिस्तान। हङकङ त हाम्रै स्तरको थियो, तर अफगानिस्तान हामीभन्दा धेरै राम्रो टिमलाई हामीले हरायौँ होइन।
अगाडि पुगिसक्यो त।
त्यसले गर्दा के भयो भने नेपाल क्रिकेटको एउटा छुट्टै ब्रान्ड चाहिँ स्थापित भयो, आइसिसीले त्यसलाई रेकग्नाइज गर्यो होइन, इन्टरनेसनल मिडियाले रेकग्नाइज गर्यो। त्यो खालको प्रदर्शन चाहिँ हामीले दोहोऱ्याउन सक्नुपर्छ जस्तो लाग्छ। जित हार हुँदै गर्छ, तर त्यो ब्रान्ड अफ क्रिकेट भन्छ नि,
तर यो सिरिजमा एउटा अपेक्षा गरिएको के थियो भने जस्तो दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, यिनीहरू त विश्व क्रिकेटमै इतिहास रचिसकेका खतरनाक प्लेयरहरू हुन् नि।
हो।
तर यो सिरिजमा मात्र होइन, योभन्दा अगाडि ओमानमा पनि उनीहरू चलेका थिएनन्। अब अन्य प्लेयरहरू फर्ममा हुँदा लयमा हामीले अन्तिम खेलबाट जसरी लयमा भेट्टायौँ, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेललाई त्यो लयमा त भेट्टाएनौँ नि।
कुशल भुर्तेलको चाहिँ अब त्यो leanest phase of his career भन्छ कि, त्यो leanest patch of his career भनेको सबैभन्दा चाहिँ उनी चाहिँ नराम्रो फर्ममा छन्। 3टा डक ओपनिङ ब्याटरलाई भने त लगातार त्यो पनि 3 म्याचमा 3टा डक भनेको त्यसले के गरिदिन्छ भने कन्फिडेन्स खस्काइदिन्छ। त्यो चाहिँ फेरि ओह्राली लागेको मृगलाई चाहिँ के अरे ओह्राली लागेको होइन बाछाले पनि लखेट्छ भन्छ नि।
सबैले खिच्छन्।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ जब आउट अफ फर्म हुनुहुन्छ, राम्रै सर्ट हान्दाखेरि पनि इनसाइड एज लागेर बोल्ड हुने, एज लाग्ने होइन, या
यो फर्म भन्ने चिज कस्तो हो कि यो
यो यस्तो हुन्छ तपाईँको चाहिँ
प्लेयर त्यही हो, लगभग पिच त्यही हो, आफूलाई बलिङ गर्ने बलरहरू त्यही नै हो, आफू पनि त्यही नै हो, होइन?
त्यसमा यस्तो हुन्छ, तपाईँको प्रदर्शनले तपाईँलाई एउटा कन्फिडेन्स दिन्छ। तपाईँले यदि रन प्रहार गर्नुभएको छ भने, जस्तै रोहितले पहिलो खेलमा शतक प्रहार गरे, त्यो शतककै रोहित पनि त आउट अफ फर्म थिए नि, तर त्यो शतकले रोहितलाई यति धेरै कन्फिडेन्स दियो कि, किनभने तपाईँको
हो, फर्म भनेको कन्फिडेन्स हो।
इमिडिएट मेमोरीमा के छ, इमिडिएट मेमोरीमा मैले शतक हानेको छु भने तपाईँलाई के लाग्छ भने मैले हिजो शतक हानेको छु, म फेरि गर्न सक्छु। त्यसले तपाईँको आत्मविश्वासलाई थप मजबुत बनाउँदै जान्छ। दोस्रो गेममा नि 82 हाने, दुईवटा गेममा मैले प्रहार गरेको छु, म फेरि सक्छु। तेस्रोमा 72 हाने, दोस्रोमा 72 हाने, तेस्रोमा 82 हाने, सो यसरी जान्छ। अब तपाईँ डक आउट हुनुभएको छ भने पछिल्लो गेममा मैले 0 रनमा आउट भएको छु, त्यो तपाईँको इमिडिएट मेमोरीमा त्यो बसेको हुन्छ।
त्यो confidence is half of the victory भन्छौँ नि हामी त।
एक्ज्याक्टली। सो तिनवटा डक भनेको त त्यसले तपाईँको चाहिँ नि त्यो भनौँ न, त्यो इमिडिएट मेमोरीमा के छ, तिनवटा डक, मेरो रनै बनिरहेको छैन होइन। चौथोमा फेरि 11 2 गर्दा उनी चाहिँ अहिले अप्ठ्यारो उमा छन्, एउटा चाहिँ फेजमा छन्। र यो बेला
मान्छेले क्वेसन गरिरहेका छैन, उनी आउट अफ फर्म छन् तैपनि टिममा छन्,
किनभने कुशल भुर्तेल जस्तो ट्यालेन्ट पनि रहेछ नि त, फेरि उनको क्षमता त हामीले देखेको छौँ नि,
कुनै पनि बेला फर्ममा आउन सक्छ।
कुनै पनि बेला फर्ममा आउन सक्छन्। र हामीले हेर्दाखेरि ओपनिङ भनेको ओपनिङ स्लट जुन हुन्छ दुईवटा, यो एउटा गाह्रो काम पनि हो। बल मुभ धेरै गर्छ त्यो बेला, स्विङ हुन्छ, पेस बलर फेस गर्नुपर्छ, नयाँ बल फेस गर्नुपर्छ होइन। र नेपालले ओपनिङसँग सधैँ स्ट्रगल गरिरहेको थियो ऐतिहासिक रूपमा। सुभाष खकुरेल जस्ता केही राम्रो ओपनरहरू पनि थिए, तर ओपनिङमा कति धेरै भेरिएसन भयो। कहिले पारस खड्का आयो, कहिले ज्ञानेन्द्र मल्ल आयो होइन, कहिले चाहिँ तपाईँको चाहिँ अनिल पहिले आएको थियो, उनी ड्रप भए, दिलीप नाथलाई ट्राई गरियो, धेरै चाहिँ चेन्ज भयो नि त ओपनिङमा। नेपालले धेरै पछि set openers, set pair of openers पाएको छ आसिफ र कुशललाई लिएर। त्यही भएर कुशलको क्षमता जुन उनले पछिल्लो क्रममा गरेको छन्, 5वटा लगातार हाफ सेन्चुरी हानेछन्, त्यो पनि अनि त्यस्तो नेदरल्यान्ड सिरिज, नेदरल्यान्ड र मलेसियाको जुन सिरिज भएको थियो नेपालमा,
उनीहरू डोमेस्टिक गेमभन्दा पनि बाहिर इन्टरनेसनली के हुन्छ उनको प्रदर्शन त्यहाँ आँकडा त्यहाँ राम्रो देखिँदो रहेछ।
त्यहाँ राम्रो देखिन्छ। त्यही कारणले गर्दाखेरि उनको क्षमता हेरेर पनि अब एसिया कपमा हामी हेरौँ न, मोहम्मद सिराजलाई, त्यो म त त्यहीँ थिएँ, म ग्राउन्डमै थिएँ, 90 मिटर छक्का हाने उनले त्यो पार्किङ लटमा पुर्याइदिए, भारतमा चर्चा भयो।
ए हो हो, भारतमै चर्चा भयो त्यसको भयङ्कर।
र
सिराजले यस्तरी हेर्दै थियो आँखा
त्यो फ्रस्ट्रेसन, त्यो तपाईँलाई म भन्छु, म त त्यहीँ नै थिएँ। नेपाल जब 62मा विकेट गएको थिएन नेपालको, मलाई लाग्छ 9 ओभरमा 62 64 यस्तै आसपास थियो। त्यो भारतीय खेलाडीको बडी ल्याङ्ग्वेज चाहिँ एकदम त्रसित थियो, हार्छौँ कि भन्दा पनि कसरी विकेट लिन सकिरहेको छैन है।
हार्छौँ कि भन्ने।
नेपाल चाहिँ भारतसँग 9 ओभरमा 62 फर not होइन, 62 फर 0 हुनु भनेको त त्यो उनीहरूले अपेक्षा नगरेको कुरा थियो। त्यो प्यानिक देखिन्थ्यो कि त्यहाँ। तपाईँले सिराजको त क्यामेरामा देखिहाल्यो होइन, तर हामी त त्यहाँ थियौँ ग्राउन्डमै, प्रत्येक प्लेयरको प्यानिक देखिन्थ्यो त्यहाँ।
ग्राउन्डमै सबै प्रत्येक प्लेयरको देखियो।
विराट कोहली, रोहित शर्मा जस्ता ठुला खेलाडीहरूको पनि त्यो प्यानिक देखिन्थ्यो। त्यही भएर क्षमतावान खेलाडी हुन्। र
त्यो बेलामा त कमेन्ट्री गरिरहेका त्यो गौतम गम्भीरले नेपालको बारेमा के भनिरहेका थिए होइन, ती सबै कुराले त अर्थ राख्ने नै भयो।
हो,
एउटा के भने नेपालको उसमा जस्तो अनिल शाह र कुशल भुर्तेललाई हामीले सँगै खेलिरहेको देखिरहेका थिएनौँ। अब रिप्लेसमेन्टको रूपमा जान्थ्यो, अनिल खेल्दा कुशल ड्रप हुने, कुशल खेल्दा अनिल नहुने, तर यो पाँचौँ खेलमा हामीले सँगै देख्यौँ, रिजल्ट पनि राम्रो देखियो नि।
अब अनिल शाह चाहिँ मैले 2017मा मैले फर्स्ट टाइम धनगढी प्रिमियर लिगमा कमेन्ट्री गर्दाखेरि मैले देखेको खेलाडी थिएँ। उनी असाध्यै प्रतिभावान, फेरि उनको ब्याट लिफ्ट, ब्याट स्विङ एकदम एलिगेन्ट हुन्छ नि त्यो यो T20 क्रिकेटमा जुन यो चाहिँ तपाईँको बेसबल क्रिकेट भन्छ आजकल होइन, hit the ball, see the ball, hit the बलवाला, त्यस्तोमा पनि त्यो टेक्निकली साउन्ड खेलाडी, हाई ब्याट लिफ्ट, एलिगेन्ट होइन, आकर्षक खेलाडी भन्छ नि त्यो, त्यस्तो देख्दा चाहिँ रमाइलो लाग्छ।
प्रहार गर्ने।
अनि म अनिलको व्यक्तिगत रूपमा एकदम ठुलो प्रशंसक हो, मलाई एकदमै मनपर्छ अनिल शाहको ब्याटिङ स्टाइल। र उनले जब रन प्रहार गर्छन्, उनले छक्का पनि हिजो हेर्न त्यो स्विप सट हानेको थियो नि, जुन स्लग स्विप हानेको थियो, एफर्टलेस देखिन्छ होइन। त्यो चाहिँ अनिल शाहमा जुन त्यो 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 एलिगेन्स छ त्यो अनम्याच छ है।
जस हामीले कुशल भुर्तेल र अनिल शाहलाई सँगै खेलाउनु पर्दो रहेछ भन्ने चिज देखियो।
होइन। अब यसमा चाहिँ I think experiment गरेको हो। फर्स्ट चोइस ओपनर मलाई लाग्छ अझै पनि वर्ल्ड कपमा कुशल भुर्तेल नै हुन्छन्, किनभने उसको
फर्स्ट डाउन पछि अनिल
फर्स्ट डाउन अनिललाई ल्याउने सक्ने सम्भावना छ। अनिल मिडल अर्डरमा पनि खेलेका छन्, फर्स्ट डाउन उनी सजिलै खेल्न सक्छन्। तर अब यो टिम म्यानेजमेन्टमा डिपेन्ड गर्छ। हिजो अनिलले चान्स पाउँदाखेरि उनले गरेर देखाएका छन्।
त्यो पनि पिच हेर्ने भयो, उनीहरूको स्ट्राटेजी के कस्तो रहन्छ।
हो
अब बलिङ साइडमा पनि हाम्रो अब हिजो हेरौँ न, हिजोको गेममा होइन, अब हामीले एउटा सर्वसाधारण एउटा क्रिकेट प्रशंसकहरूले हेर्दाखेरि अब सागरले त राम्रो बलिङ गरेका थिए नि, 3 विकेट लिएका छन्, 2 ओभर मात्रै गरेका छन्।
हो।
अब अविनाश पिटिएका छन्, 4 ओभरमा 49 रन खाएको छ होइन, तर सागरलाई पुरा ओभर गराइएन, 2मै सीमित गरियो। यो समस्या के हो खास? यो
यस्तो हुन्छ, अब तपाईँको अविनाशको रोल र सागरको रोल हामीले हेर्नुपर्छ होइन। अविनाशको रोल नै के हो भने डेथ ओभर स्पेसलिस्ट भने हो। जस्तै स्पिनरलाई डेथ ओभर गराउनु भनेको जहिले पनि डरलाग्दो कुरा हो होइन। सागरको आयरल्यान्ड वुल्फसँग तपाईँले हेर्नुभयो भने त्यही मिस्टेक भएको देखिन्छ। सागरले पहिलो 3 ओभर राम्रो फालिरहेका हुन्थे, तर अन्तिम ओभर चाहिँ सागरलाई दुईचोटि दिँदाखेरि सागर चाहिँ नराम्ररी पिटिए, भनेको 20-22 रन उनले खाए। किनभने स्पिनरले अन्तिमको ओभरहरू गर्दाखेरि डेन्जर के रहन्छ भने ब्याट्सम्यानहरूले
उनको ओभर 20 सकाउन सकिन्छ नि।
सघाउन सकिन्थ्यो, तर एक्सपेरिमेन्ट जुन भयो त्यसले काम पनि गर्यो। 2 ओभर मात्र किन दिए भन्ने कुरा त अब रोहितलाई पनि सोध्नु पर्ला। 3 विकेट उनले लिइसकेको थिए र उनी म्यान अफ the match पनि, प्लेयर अफ the match पनि भए हिजोको खेलमा होइन। तर
फेरि दिपेन्द्र नै पिटिएका छन्, उनले विकेट लिएका छैनन्। 3 ओभरमा लगभग 39-40 रन खाएका छन् उनले।
अब यस्तो
सागरलाई थप मान्छेले यहाँ अलिकति नबुझ्ने कुरा के यो कस्तो किसिमको क्याप्टेनसिप हो वा स्ट्राटेजी के हो यो हामी यो इन्टरनेसनल क्रिकेटमा पनि हेर्छौँ, आइपिएलदेखि लिएर संसारमा जहाँ हुन्छन् उसले कम रन दिएको छ, विकेट पनि लिएको छ, तर पुरा ओभर गराएको छैन।
हजुर हजुर हजुर
अर्को पिटिएको छ तर पुरा ओभर दिएको छ। यो चाहिँ नबुझ्ने कि सबैले गर्ने प्रश्न हो।
हो, यसमा के हुन्छ भने कुन समयमा बलिङ गर्न आए पनि महत्त्वपूर्ण हुन्छ। सागरले गरेको पावर प्लेभित्रको ओभर थियो होइन, पावर प्लेभित्र उसले सुरुमै उहाँले के अरे उनले विकेट लिइहाले, विकेट लिएपछि एक खालको प्रेसर दबाब बनेको थियो र सागरले आफ्नो ओभर त्यसमा 2 ओभर कम्प्लिट गरे, अगाडि नै कम्प्लिट गरे। त्यसपछि वेस्ट इन्डिजको पार्टनरसिप बन्ला कि बन्ला कि भन्ने खालको अवस्था पनि थियो होइन। दिपेन्द्र सिंह ऐरीलाई किन दिलाइयो भन्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरीको यो आर्म एकदम स्ट्रङ छ, उनले झुताउन सक्छन् बल के। जस्तै एउटा अविनाश बोराको पनि त्यही नै हो, अविनाश बोराले योर्कर फाल्छन्, उनी डेथ ओभर स्पेसलिस्ट हुन्। योर्कर बल हान्न सबैभन्दा अब T20 क्रिकेटमा अहिले हरेक बल चौका छक्का जाँदाखेरि योर्कर चाहिँ सबैभन्दा सेफ बल मानिन्छ। दिपेन्द्र सिंह ऐरी पनि उनले चाहिँ योर्कर फाल्न सक्छन्, क्विकर वान गर्न सक्छन्, सागरको भन्दा पेस पनि बढी छ, त्यही कारणले गर्दाखेरि उनलाई हान्न गाह्रो हुन्छ भनेर दिपेन्द्र सिंह ऐरीलाई दिएको हिजो। दिपेन्द्र सिंह ऐरीले थोरै लेन्थ मिस भएको हुनाले केही फुलटस पनि फाले होइन, केही खराब बल फालेको हुनाले उनी रनको लागि गए। तर यसमा चाहिँ रन कसले कति दियो भन्दा पनि कुन टाइममा त्यो बलरले बलिङ पाएको थियो त्यो बल
तर त्यो टाइममा उसले त जस्टिस गर्न सक्नु पऱ्यो नि। जस्तो अविनाश डेथ ओभर स्पेसलिस्ट हुन् भने उनी त पिटिनु हुँदैन नि, त्यत्रो रन खाएका छन्, विकेट पनि छैन, बल्ल तल्ल एउटा विकेट लास्टमा,
हेर्नुहोस् होइन, हो यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ स्ट्राटेजी काम गर्दैन होइन। अविनाश बोराको रोल नै टिममा चाहिँ डेथ ओभर स्पेसलिस्ट जसरी राखेको हो, जस्तै उनले अहिले वाइड योर्कर एकदम धेरै प्रयोग गर्छन् होइन। कहिलेकाहीँ के हुन्छ, कहिले पनि के हुन्छ वाइड पनि धेरै जान्छ, तर त्यो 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 चाहिँ स्ट्राटेजिक नै हो।
उनको पनि वाइड धेरै जान्छ।
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्लेयर न हो, खेलाडी न हो, ब्याड डे भन्छ नि होइन, एउटा प्लेयरको ब्याड डे हुन्छ, तपाईँले चाहँदा चाहँदै पनि त्यहाँनिर पिच गर्न सक्नुहुन्न कहिलेकाहीँ होइन। कहिलेकाहीँ तपाईँको फेरि देखाएको छौँ, कहिलेकाहीँ चाहँदा पनि आफूले भने जस्तो प्रदर्शन गर्न सक्दैन होइन।
उनीहरूले 4-5 विकेट लिएको पनि देखाएको छौँ फेरि।
दिपेन्द्र सिंह ऐरीको पनि त्यस्तै भयो। अब नामिबियासँगको खेलमा हेर्नुहोस् त, उनले हारिसकेको गेम थियो नामिबियासँग, फाइनलमा पुग्नलाई नेपालले त्यो खेल जित्नै पर्ने थियो। 5 ओभरमा 48 रन चाहिन्थ्यो नामिबियालाई, जम्मा 3 विकेट खसेको थियो। दिपेन्द्र सिंह ऐरी आए, एक ओभरमा लगातार 2 विकेट लिँदै 3 रन दिए, त्यसपछि खेलको चाहिँ नक्सै बदलिदिए होइन। भनेपछि के हुन्छ भन्दा खेलाडीको रोल हुन्छ टिममा, निश्चित रोल हुन्छ, त्यो निश्चित रोलमा पनि चाहिँ नि तपाईँको उनले पाएको रोल निभाउने हो, निभाउन खोज्दा खोज्दै पनि कहिलेकाहीँ भने जस्तो हुँदैन र त्यही भएर कहिलेकाहीँ रन खाइन्छ। हिजो सागरले राम्रो बलिङ गरेका थिए, उनको छुट्टै रोल थियो टिममा, तर त्यसपछि 10 ओभर पछाडि चाहिँ रोहित पौडेल हामीले देख्ने नै गर्छौँ, उनी कि त अविनाश बोरातिर फलब्याक गर्छन् कि दिपेन्द्र सिंह ऐरीलाई लिएर आउँछन् होइन, कि त फास्ट बलरतिर जान्छन्। सागर चाहिँ पहिले पनि उनको डेथ ओभरमा उनको बलिङ चाहिँ उनी रनको लागि गएको हामीले देखेको थियौँ। र त्यो लेन्थको कुरा गर्दाखेरि इनिसियल पार्टमा सागरको लेन्थमा रन नगए पनि लास्टमा चाहिँ जब ब्याटरहरूले जे पनि घुमाउन खोजिरहेको हुन्छन् त्यो अवस्थामा चाहिँ म कप्तान भएको भए पनि सागरभन्दा दिपेन्द्रलाई नै मैले बल दिन्थेँ। तर दिपेन्द्रले हिजो अब
एकदम एउटा अपेक्षा गरिएको प्लेयर हाम्रो ललित राजवंशी पनि थिए, उनको प्रदर्शन पनि त्यति प्रशंसा गर्न लायक देखिएन कि।
हजुर
उनले एसिया कपमा कस्तो अब पाकिस्तानका इन्डियाका प्लेयरहरूले हान्न सकिरहेका थिएनन्, हामी त त्यो अपेक्षा गर्छौँ नि, के उनको फर्म बिग्रिया हो
हजुर हजुर यस्तो हुन्छ। अब यो चाहिँ टिम धेरै सफल पनि भयो जस्तो लाग्छ मलाई योपालि होइन। रेगुलर अपर्च्युनिटी पाउँदाखेरि चाहिँ बढी एक्सपोजर पाउने, तर ललित किनभने वर्ल्ड कप टिममा उनी पर्ने लगभग निश्चित थियो, त्यही भएर कतिवटा खेल उनले गुमाए पनि होइन, अन्तिम खेल पनि उनले खेलेनन्
कि यिनीहरू हौसिएर चाहिँ अलिकति बढी प्रयोग गर्छन् अब बल फाल्दाखेरि?
होइन। त्यस्तो त हुँदैन, त्यस्तो होइन। मलाई अब मेरो भन्नुहुन्छ भने चाहिँ ललितले चौथो खेलमा चाहिँ अलिकति क्विक फाले हो, अलिक स्लो फाल्दाखेरि ब्याटरलाई पेस नदिँदाखेरि चाहिँ पिचबाट बढी टर्न उपलब्ध हुँदाखेरि उनले अलिक क्विकर गरे कि भन्ने हो, तर त्यस्तो हुँदैन। अब तपाईँको
हामी त के चाहन्छौँ भने जस्तो धेरै जसो फ्यानहरू के खोज्छन् अथवा हामी नेपालीहरू नेपालको खेलाडीहरूले खेल्दाखेरि सकभर विकेट लियोस्, विकेट लिन सकेन रन कन्ट्रोल गरोस्, रन पनि कन्ट्रोल हुँदैन, विकेट पनि हुँदैन।
हजुर हजुर
अब नेपालको नम्बर 1 बलर त्यसरी हामी हेर्ने गर्छौँ। यो चिज चाहिँ कसरी समस्यामा पर्छ?
अब यो हेर्नुहोस्, सामान्यतया फ्यानहरूलाई के लाग्छ भने टिमले हरेक खेल जितियोस् होइन, हरेक म्याचमा राम्रो प्रदर्शन गरोस्, तर त्यो सम्भव त हुँदैन।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्मको कुरा हुन्छ होइन, प्लेयर्सको फर्मको।
जसो आउट गर्न नसके पनि रन कन्ट्रोल त हुनु पऱ्यो नि।
T20मा त्यो पनि गाह्रो कुरा हो क्या फेरि T20 क्रिकेटमा अझ हेर्नुहोस् न, यहाँ त त्यो त त्यही भएर मैले के भनेको भने योपालि चाहिँ नेपाली खेलाडीहरूलाई पनि साँच्चीकैको टेस्ट किन थियो भने टिम गजब राम्रो टिम थियो, हाम्रो प्रतिद्वन्द्वी टोली जुन थियो अन्तर्राष्ट्रिय एक्सपोजर पनि पाएको होइन, ठुलो टिम हो नि त यो त।
त्यो उताबाट हिटिङ गर्ने प्लेयर पनि त वर्ल्ड क्लासको हुन्छ होइन।
तपाईँको T20 world cup दुईचोटि जितेको, ODI world cup दुईचोटि जितेको टिम थियो। त्यही कारणले गर्दाखेरि टफ अपोनेन्ट थियो। अब ब्याटरहरूको कुरा गर्नुहुन्छ भने यति बलिया ब्याटरहरू थिए कि वेस्ट इन्डिज टिममा मिसहिट पनि छक्का गइरहेको थियो। त्यो मिडल अफ the bat लाग्नुपर्छ भन्छ नि छक्का जानलाई, त्यो पर्दैन थियो कि उनीहरूलाई, यति बलियो थियो। अब जोन्सन चार्ल्सको त तपाईँको फिटनेस
एज लाग्यो भने हेर्दैखेरि उनीहरूको फिटनेस के बापरे, हेर्दाखेरि यत्रो मोटोमा मान्छे छन् तर क्या कुदिरहेछ।
हजुर छ, त्यो वेस्ट इन्डिज क्रिकेटको ब्रान्डै त्यही हो है। त्यही भएर हामीले अहिले चाहिँ हाम्रो खेलाडीहरूप्रति त्यति क्रिटिकल हुनुभन्दा पनि योपालि उनीहरूले राम्रो ओपोनेन्ट पाएका थिए र इन्करेज गर्नुपर्छ।
उनीहरूलाई इन्करेज गर्नु पऱ्यो।
र चाहँदा त सकभर सबै खेल जित्दा राम्रो, तर त्यो सम्भव पनि हुँदैन। सबै खेलाडी सबै दिन चल्ने भन्ने हुँदैन, टिमवर्क त्यही भएर चाहिन्छ।
जो हाम्रो अब विश्वकपको निम्ति टोली छानिएको छ, घोषणा भएको छ रोहित पौडेलको कप्तानीमा, त्यो टोली चाहिँ कतिको ब्यालेन्स र स्ट्रङ पाउनुहुन्छ?
मलाई लाग्छ यो जति पनि हामीसँग खेलाडीहरू उपलब्ध छन् ती सबैलाई मध्यनजर गर्दै मलाई लाग्छ यो नै उत्कृष्ट टोली हो जस्तो मलाई लाग्छ अहिले जुन टोली छानिएको छ, किनभने हामीसँग ब्यालेन्स पनि छ टिममा र योभन्दा बेटर टिम अर्को हुन सक्थ्यो जस्तो मलाई लाग्दैन होइन। कमल सिंह ऐरीको इन्क्लुजन लास्ट मोमेन्टमा मलाई राम्रो लागेको थियो।
हो,
उनी केही रनको लागि रन खाए तापनि उनको जुन त्यो अब ब्याड डे अगेन हुन्छ होइन, दुईवटा खेलमा उनले रन खाए, ब्याटरहरू पनि त फेरि त्यही क्वालिटीको थिए होइन।
तिनी पनि साह्रै रन खाँदा रहेछन्।
तर त्योभन्दा पनि कमल सिंह ऐरीको जुन एटिट्युड छ, एउटा प्रपर फास्ट बलर्स एटिट्युड छ, त्यसलाई चाहिँ लिएर गएर उनलाई डेभलप गर्नै पर्ने हुन्छ। किनभने सोमपाल पनि हो, अब करण केसी 32-33 वर्ष पुगे होइन, त्यसै गरी सोमपाल चाहिँ अब 30 हाराहारीमा उनी पुगिसकेका छन् भनेपछि हामीले अर्को ब्याच अफ फास्ट बलर्स पनि त रेडी गर्नु पऱ्यो नि।
उनले वेस्ट इन्डिजलाई बोल्ड पनि हानेका छन्, त्यो पनि त बिर्सनु हुँदैन।
त्यसमा कमल सिंह ऐरीलाई पनि इन्क्लुड गरिएको छ। यो चाहिँ मलाई ठिक कुरा लागेको छ। Akash Chand can wait, Kamal Singh Airee चाहिँ त्यो ट्रान्जिसन फेज हो जसले हामीलाई चाहिँ करण केसी र सोमपाल कामीबाट आकाश चन्दसम्म पुऱ्याउँछ। यो राम्रो डिसिसन लिएको छ। स्पिनरको रूपमा हामीसँग अब सागर पनि छन्, सागर आफ्नै प्रदर्शनले पुगेका छन्। त्यसै गरी तपाईँको चाहिँ नि ललित छन् होइन, कुशल भुर्तेल पनि अहिले त रोहित पौडेल छन्, दिपेन्द्र सिंह ऐरी भनेपछि हामीसँग गुलसन झा अर्को अलराउन्डर छन्, फास्ट बलिङ अलराउन्डर छन्, गुलसन पनि छन् हामीसँग।
कुशल भुर्तेल स्वयं गर्छन्, त्यस्तै परे पौडेलले नै गर्छन्।
ब्याटिङको हिसाबले अब सन्दीप जोरा उनले ओमानमा राम्रो खेले, राम्रो प्रदर्शन गरे भनेपछि एउटा ब्यालेन्स साइड छ हाम्रो टिम होइन। त्यही भएर यो सेलेक्सन कमिटीले राम्रो काम गरेको छ मलाई लाग्छ। मेरो स्कोर पनि यही हुन्थ्यो।
अब यहाँ हरेक मानिसले मिसिङ गर्ने एउटा मान्छे भनेको सन्दीप लामिछाने।
हजुर
हरेक ठाउँमा सन्दीप खोजिरहेको हुन्छन् कि, चाहे त्यो ग्राउन्डमा होस् चाहे चाहिँ हाम्रो टिममा होस्, हरेक ठाउँमा।
हजुर
अहिले वर्ल्ड कप टिमको घोषणा हुँदाखेरि सन्दीप मान्छेले खोजे, सन्दीप खै त होइन।
हजुर।
अब त्यसो प्राविधिक पक्ष आफ्नो ठाउँमा छ, तर सन्दीपको अभाव नेपाली टिमलाई कति खड्किरहेको छ,
अब खेलाडीको रूपमा हेर्ने हो भने त नेपालले पछिल्लो 10-12 वर्षमा चाहिँ उत्पादन गरेको खेलाडीमा उनी चाहिँ सधैँ नम्बर 1 नम्बर 2 हो। त्यसमा नम्बर 2 पनि नम्बर 1 हो। उनले जुन खालको चाहिँ नि लिगहरू खेले संसारभरि, जुन खालको क्षमता देखाए, अब त्यो त फेरि उनको स्टेज फियर छैन, उनमा कन्फिडेन्स छ होइन, परेको बेला विकेट लिन सक्छन्, गुगली पनि राम्रो छ, लेग स्पिन त उनको भन्ने अब उनको क्षमताको त कुरै गर्नु परेन। अब उनी भइदिएको भए यो टोली निकै नै बलियो हुन्थ्यो, अझै बलियो हुन्थ्यो, जुन उनीसँग चाहिँ अनुभव छ।
त्यो खेल्ने सम्भावना छैन सन्दीपले। अब
अब यो कोर्ट कचेरीको केस हो, हेर्नुहोस् होइन, सम्मानित अदालतको कुरा हो।
नै मानौ एउटा ल ठिक छ,
अब त्यसमा चाहिँ हजुर हजुर
उनी सफाइ पाएर आए, उनको अब एक दुई दिनभित्रै हेरिङ छ होइन, मा सफाइ पाएर आए, त्यसपछि चाहिँ उनी वर्ल्ड कपमा हाम्रो लिस्टमा पर्न सक्छन् कि सक्दैनन्?
त्यो विशुद्ध चाहिँ सेलेक्टिङ कमिटीमा त्यो निर्भर छ, उहाँहरूले के सोच्नु भएको छ।
हामीले खेलाडी रिप्लेस गर्न त सक्छौँ नि।
यो 25 तारिकसम्म सकिन्छ भन्ने छ, मे 25सम्म।
मे 25
तर अब त्यसमा चाहिँ फेरि अब हाम्रो थिङ्क ट्याङ्कले के सोध्छ, कसरी
हामीले कतिजना प्लेयर चेन्ज गर्न सक्छौँ मे 25 भित्र?
त्यो कतिजना भन्ने त मलाई एक्ज्याक्टली थाहा भएन, तर थोरै स्कोरमा परिवर्तन गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। एक्ज्याक्टली कतिजना भन्ने चाहिँ मलाई आइडिया भएन।
त्यो प्रावधान यदि छ भने र सन्दीपले कोर्टबाट सफाइ पाएर आयो भने उनी चाहिँ हाम्रो टिममा पर्न सक्छन्
तर त्यो पनि फेरि मैले भने सेलेक्सन कमिटीले के सोध्छ अब त्यो उहाँहरूको कुरा हो। त्यो चाहिँ अब फ्यान्सहरूले त निश्चय नै चाहनुहुन्छ है, टिम बलियोस् भन्ने कसले चाहँदैन र।
भन्ने भए।
तर फेरि सेलेक्सन कमिटीले के के सोचेको हुन्छ, किनभने अब फिटनेस के छ, कुन लेभलको छ, तर उनको प्र्याक्टिसमा छन् छैनन्, यो सबै कुरा पनि निर्भर होला।
हो, उनी प्र्याक्टिसमा छन् छैनन्
अब त्यो चाहिँ कम्प्लिटली नेपालको चिफ सेलेक्टरमा भर पर्छ।
भन्ने बेला हामी सन्दीप भन्ने भयो, तर ग्राउन्डमा पिटिएको त हामीले पनि देखेका छौँ नि। त्यो त हरेक प्लेयरले होइन, संसारको नम्बर 1 प्लेयर भयो भने त्यो डकआउट पनि भइरहेको हुन्छ।
अब त्यो हरेक प्लेयरको कुनै न कुनै टाइममा त पिटिन्छ पिटिन्छ।
नम्बर 1 बलर हो भने त्यसले छक्कै छक्का पनि खाइरहेको हुन्छ।
बुमराले खान्छ कहिलेकाहीँ होइन। अब त्यो चाहिँ
बुमराले पनि राम्रो प्लेयरले हान्यो भने त केही छैन, दसौँ नम्बरको बलरले आएर उसलाई छक्का हानिदिरहेको हुन्छ, स्वयं बुमराले हानिरहेको हुन्छ।
अब यो क्रिकेट खेले यस्तो हो, अब सधैँ तपाईँको दिन हुँदैन, त्यही भएर जब दिन हुन्छ त्यो दिन चाहिँ आफ्नो बेस्ट दिने हो।
क्रिकेट भनेको यस्तै रहेछ।
फ्यान्सहरू पनि अब निराश बेला बेला चाहिँ अब हुन स्वाभाविक पनि हो, तर मलाई लाग्छ 3-2 को जुन प्रदर्शन नेपालले वेस्ट इन्डिजसँग गरेको छ, वेस्ट इन्डिज ए भने पनि यो बलियो टिम हो कि वेस्ट इन्डिजको।
अब वर्ल्ड कपमा हामीले खेल्नुपर्ने भनेको श्रीलङ्का, साउथ अफ्रिका, नेदरल्यान्ड, बङ्गलादेश यस्तो राष्ट्रहरू छ।
हजुर हजुर।
हामी यिनीहरूलाई हराउन सक्छौँ?
अब यो कुरामा चाहिँ यसलाई अन्यथा कसैले पनि नलिनु होला, तर इन्डिभिजुअल हाम्रो दिनमा नेदरल्यान्ड्सलाई त हामीले हराएकै छौँ, हराउन सक्छौँ होइन। मलाई लाग्छ बङ्गलादेश टफ भए पनि हामीले राम्रो क्रिकेट खेल्यो भने you never know, हाम्रो दिनमा हामीले अपसेट क्रिएट गर्न सक्छौँ। श्रीलङ्कासँग पनि सक्छौँ। साउथ अफ्रिकालाई नेदरल्यान्ड्सले इन्डियामा हराएको थियो धर्मशालामा होइन। भनेपछि कस्तो भन्दाखेरि चाहिँ हाम्रो दिनमा यो वर्ल्ड कपको 4वटा खेलमध्ये कुनै पनि खेल नेपालले जित्न सक्ने सम्भावना छ। भारतसँग भए, अस्ट्रेलियासँग भए, इङ्ल्यान्डसँग भए म यो भन्दिनँ थिएँ, तर हाम्रो पुलमा जुन हाम्रा प्रतिद्वन्द्वीहरू छन् कुनै पनि टिमलाई हाम्रो दिनमा हामीले हराउन सक्छौँ। र यो स्पिन फ्रेन्डली ट्र्याक हुन्छ युएसमा पनि, वेस्ट इन्डिजमा पनि स्पिनरलाई धेरै मद्दत गर्नेवाला छ त्यस्तो पिचमा, त्यसको पिचमा।
त्यहाँको पिच
र हामीले देखाएका पनि छौँ नि, फेरि नेपाली टिमलाई चाहिँ नि अन्यथा भन्नै पर्दैन। हामीले एसियन गेम्समा त इन्डियाको बलियो टोलीलाई जो अहिले आइपिएल स्टारहरू छन् होइन, शुभम दुबे जो टिममा परे उनलाई त 3 छक्का हान्यो दिपेन्द्र सिंह अहिले लगातार, त्यो पनि होइन।
हो चिनमा भएको
हामीलाई त्यो अब त्यो डिसिजन जुन थियो, अब यो अलिकति फेरि कम्प्लेन गरे जस्तो सुनिन्छ, तर चाहिँ यशस्वी जयसवालको त्यो त प्लम थियो, त्यो डिसिजन आउँछ।
हो, उनी एलबिडब्ल्यू थिए, त्यो आउट दिएको भए त नेपाल जित्थ्यो।
यो मैले मात्र भने नि, यो त आकाश चोपडाले भने हो। यो यशस्वी जयसवाल बाहेक त उनीहरूको कोही पनि चल्न सकेन नि होइन।
हो चलेन चलेन।
तिलक वर्मा स्ट्रगल गरिरहेका थिए, शुभम दुबेले हान्न सकेका थिएनन्, अनि लास्टमा रिङ्कुले पनि अलिअलि प्रहार गरे होइन, अन्तिम ओभर अविनाशको महँगो गयो, नत्र हामीले त राम्रो खेले हो नि। त्यो इन्डियन टिम अहिले हेर्नुहोस् त, त्यहाँबाट कति प्लेयरहरू चाहिँ नि वर्ल्ड कपमा छन्, यशस्वी छन्, शुभम दुबे छन्, शिवम दुबे छन् होइन। हाम्रो टिम चाहिँ कमजोर छैन कि
हाम्रो के रहेछ भने नर्मली यो बाउन्स र सर्ट पिचमा अलिक गाह्रो छ भन्छन् नेपाली टिमलाई, के हो?
अब यो एक त हामीलाई प्र्याक्टिस कम छ, हाम्रो ट्र्याकहरू त्यस्तो क्विक बाउन्सी ट्र्याक हुँदैन नि त, अनि हाम्रो अब डोमेस्टिक सर्किटमा पनि बलरहरूको पेस त्यो लेभलको हुँदैन। तर एकैचोटि इन्टरनेसनल खेल्दाखेरि चाहिँ अब तपाईँको 6 foot 2 inch, 6 foot 3 इन्चले बाउन्सर गर्दा पेसमा गर्दाखेरि चाहिँ अब त्यो पेससँग युज हुन केही समय लाग्छ। तपाईँले याद गर्नुभयो भने हाम्रो जुन चाहिँ वर्ल्ड कप क्वालिफायर थियो त्यहाँ बाउन्सरले हामीलाई ठुलो समस्या दिइरहेको थियो। अनि बाउन्सरको नेपालले बाउन्सर खेल्न नसकेको नसकेको भनेर एकदम क्रिटिसिजम भएपछि मोन्टी देसाईले के भन्नुभयो भने संसारको एउटा टिम भनिदिनुहोस् जसलाई चाहिँ बाउन्सर खेल्न सजिलो लाग्छ होइन, बाउन्सर भनेको अलिक ट्रिकी नै हो।
हो हो हो
त त्यसपछि जुन खालको सुधार नेपालले एक्ज्याक्टली एसिया कपमा देखायो नि, सिराजले बाउन्सर फालिरहेको थियो होइन, मलाई दुई छक्का त कुशल भुर्तेलले प्रहार गरे होइन, हार्दिक पाण्ड्यालाई चाहिँ नि अफमा कट गरेर झन्डै छक्का प्रहार गरे आसिफले।
हरेक बाउन्सर र सर्ट पिचमा
भनेपछि हाम्रो टिम को केही कमजोरीहरू त भइ नै हाल्छ होइन, भर्खर सिक्दैछौँ, तर हाम्रो टिम समग्रमा एउटा बलियो टिममा र आफ्नो दिनमा राम्रो टिमलाई हराउनेले चाहिँ क्षमता राख्छ।
हुन्छ। नेपाली टिमलाई शुभकामना दिउँ। तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो, आउनुभयो, आफ्नो कुरा राख्नुभयो, थुप्रै जानकारी पनि हामीलाई प्राप्त भयो। Thank you very much.
धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग क्रिकेट कमेन्टेटर एवं विश्लेषक सचिन तिमिल्सिना हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।